मसँग रोमीको पत्रिका 4 अध्यायको 13 पद खोलिदिनुहोस् न। आज हामी बाइबलको अरू कुनै पनि खण्डमा सकेभर जाँदैनौँ, तर रोमी 4 को 13 देखि लिएर 22 पदभित्र मात्रै बस्छौँ। म तपाईँलाई अब्राहमको जीवनबाट केही कुरा गर्न लागेको छ। आज हामी विश्वास चलाउने 6वटा चाबीहरूको कुरा गर्न लागेका छौँ। यो सेसनको अन्तमा पुग्दा तपाईलाई आफ्नो विश्वास चलाउन सजिलो पर्नेछ। परमेश्वरले बाइबलमा जब मानिसहरूको जीवनको घटना राख्नुहुन्छ, त्यो चाहिँ एउटा टेस्टिमनी हो। उसको जीवनमा परमेश्वरले गर्नुभएको कुरा कसैको जीवनमा पनि रिपिट गर्न सकिन्छ, प्रिन्सिपल हो त्यो चाहिँ। त अब्राहमले चलाएको विश्वासको 6वटा चाबीहरूको कुराले तपाईलाई पनि आफ्नो विश्वासलाई चलाउनमा सहयोग पुग्नेछ। रोमी 4 को 13 पद पढौँ सबैले। संसारको उत्तराधिकारी हुनलाई अब्राहम र उनको वंशलाई दिएको प्रतिज्ञा व्यवस्थाद्वारा आएको होइन, तर विश्वासको धार्मिकताद्वारा आएको हो। धार्मिकताको बारेमा हामीले बुझ्नु जरुरी छ। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा दिनुभयो, त एउटा यस्तो खालको जातिको मूल बन्ने छस् जसबाट उत्पन्न भएको जातिले चाहिँ संसारको थुप्रै थुप्रै मान्छेको आशिषलाई खोल्नेछ। यो प्रतिज्ञा परमेश्वरले अब्राहमलाई दिँदै गर्दाखेरि अब्राहमको परिस्थिति यो प्रतिज्ञा पुरा हुनका लागि मिल्दोजुल्दो छैन, किनकि अब्राहम 75 इयर्स पुगेको छ, 75 वर्ष, उसकी पत्नी 65 वर्ष पुगिसकेको छ। अनि शारीरिक रूपमा हेर्नु हो भने उसकी पत्नीले पनि र उसले पनि छोराछोरी जन्माउने उमेर चाहिँ पार गरिसकेको छ। तर परमेश्वरले उसलाई भन्दै हुनुहुन्छ, म तँलाई असङ्ख्य मानिसहरूको पिता बनाउँछु, तँबाट एउटा जाति उत्पन्न हुन्छ अनि त्यो जातिले चाहिँ सारा संसारको आशिषलाई खोल्ने छ। अनि मजाको कुरा अब्राहमले विश्वास गरे। अनि अब्राहमले जसै विश्वास गरे, परमेश्वरले त्यसलाई चाहिँ अब्राहमको धार्मिकता भनेर गन्ती गर्नुभयो। अब धार्मिकता भनेको चाहिँ के चाहिँ हो? कति मानिसको सोचमा धार्मिकता भनेको चाहिँ नराम्रो नखानु, पवित्र जीवन बिताउनु, आज्ञा पालनको जीवन बिताउनु, यसलाई मान्छेले धार्मिकता सोच्छ। होइन, धार्मिकताको सोझो मतलब चाहिँ परमेश्वरको अगाडि योग्य ठहरिनु, सही ठहरिनु हो। जुन योग्यता र सहीपनाको आधारमा चाहिँ परमेश्वरले हामीलाई स्वीकार गर्न सक्नुहुन्छ, जुन योग्यता र सहीपनाको कारणले परमेश्वरले हामीलाई प्रार्थनाको उत्तर दिनुहुन्छ, उहाँबाट आउने सबै कुरा त्यो क्वालिफिकेसनलाई हेरेर मात्र परमेश्वरले हामीलाई दिन सक्नुहुन्छ। त्यस क्वालिफिकेसनलाई चाहिँ धार्मिकता, इङ्ग्लिसमा राइचियसनेस भनेर भन्दछ। हामी धेरैजनाले चाहिँ यो योग्यतासित सङ्घर्ष गर्छौँ। हामीलाई जहिले पनि परमेश्वरको अगाडि क्वालिफिकेसन नपुगेको जस्तो, योग्यता नपुगेको जस्तो, सही ठहरिनु नसकेको हामीलाई अनुभव हुन्छ। अनि यो अपूर्णताको अनुभूतिसित हामी सबैले सङ्घर्ष गर्छौँ। हामी सबैलाई थाहा छ परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, तर मेरो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ भन्ने कुरामा चाहिँ जहिले पनि हामीलाई स्ट्रगल हुन्छ। हामी सबैलाई थाहा छ परमेश्वरले सुरक्षा दिनुहुन्छ, तर आफै जब समस्यामा परेर जाँदा चाहिँ परमेश्वरले मेरो सुरक्षा गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई पत्याउन गाह्रो पर्छ, किनकि म चाहिँ त्यसको लायकको छुइनँ। परमेश्वरको सुरक्षा पाउनुको लागि जुन योग्यता ममा हुनुपर्ने हो त्यो छैन भन्ने अनुभूतिसित हामी सबैले सङ्घर्ष गर्छौँ। हामी सबैलाई थाहा छ परमेश्वरले जुटाउनुहुन्छ। यहोवा यिरे परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। तपाईँहरू को कोलाई चाहिँ परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा विश्वास लाग्छ भन्यो भने सबैले भन्छ परमेश्वरले जुटाउनुहुन्छ। तर तपाईँ जब आफै खाँचो परेर जानुहुन्छ त्यति बेला नि मेरो लागि जुट्छ भनेर पत्याउनु चाहिँ जहिले पनि हामीलाई के पर्छ, गाह्रो पर्छ। किनकि परमेश्वर जुटाउनु त हुन्छ, तर मेरो लागि चाहिँ जुट्दैन होला, किनकि आफैलाई हामी अयोग्य अनुभव गर्छौँ।
परमेश्वरले चंगाई गर्नुहुन्छ भन्ने कुरालाई को कोले पत्याउनुहुन्छ भनेर अहिले मैले हात उचाल्नु लगाएँ भने मलाई लाग्छ यो भवनभित्र भएको प्राय प्राय सबैले नै हात उचाल्नुहुन्छ, परमेश्वरले चंगाई गर्नुहुन्छ। तर हामी जब आफै बिमार हुन्छौँ, परमेश्वरले मलाई जाति पार्ला कि नपार्ला, म ठिक हुन्छु कि हुँदैन, हामीलाई म जाति हुन्छु भनेर पत्याउनु चाहिँ गाह्रो पर्छ। परमेश्वरले चंगाई त गर्नुहुन्छ, तर म भित्र चाहिँ त्यो चंगाई पाउनको लागि चाहिँ सम्पूर्ण क्वालिफिकेसन, सम्पूर्ण योग्यता छैन भन्ने कुरा चाहिँ त हामी सधैँ सङ्घर्ष गर्छौँ। तर एउटा सत्यतालाई सधैँ याद राख्नुहोस्, तपाईँले परमेश्वरको प्रतिज्ञालाई जसै विश्वास गर्नुहुन्छ त्यो विश्वासलाई चाहिँ परमेश्वरले धार्मिकता भन्नुहुन्छ। परमेश्वरले चंगाई गर्नुहुन्छ मलाई भन्ने कुरालाई जसै विश्वास गर्नुहुन्छ, तपाईँ चंगाई पाउनको लागि धर्मी ठहरिनु भयो, तपाईँ योग्य ठहरिनु भयो। परमेश्वरलाई त्यति पुग्यो, परमेश्वरले त्यसको आधारमा तपाईँको चंगाईलाई खोल्नुहुन्छ। परमेश्वरले मेरो पापलाई क्रुसमा क्षमा गरिसकेको छ भन्ने कुरालाई जसै पत्याउनुहुन्छ, तपाईँको त्यो विश्वासलाई समातेर चाहिँ परमेश्वरले तपाईँलाई त्यो क्षमा पाउनको लागि योग्य सम्झिनुहुन्छ। यसर्थ विश्वासलाई चाहिँ परमेश्वरले जहिले पनि धार्मिकतामा गन्ती गर्नुहुन्छ। अब्राहमलाई परमेश्वरले त्यो संसारको उत्तराधिकारी हुन्छस्, तँबाट जन्मेको जातिले संसारको आशिष खोल्छ भन्दै गर्दा अब्राहमले आफ्नो परिस्थितिलाई हेर्दाखेरि होला जस्तो छैन, तर परिस्थितिलाई पर सारेर परमेश्वर तपाईँले भनेको हुन्छ भनेर जसै अब्राहमले विश्वास गर्यो, परमेश्वर त्यो विश्वासलाई हेरेर चाहिँ अब्राहमलाई के भन्नुभयो, जुन धार्मिकता म खोज्दैछु त्यो तँमा रहेछ, यसको आधारमा म तँलाई ग्रहण गर्दैछु। त्यसले उसको आत्माको उद्धार पनि भयो, त्यसले उसको परिवारमा नानी पनि जन्मियो, परमेश्वरले उसको जीवनमा सबै कुरा चाहिँ त्यसैद्वारा नै खोल्नु भयो। यसो त आजको दिन जसले पनि परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्नुभएको छ, तपाईँ धर्मी मान्छे रहनुहुन्छ। त्यसको मतलब परमेश्वरको अगाडि स्वीकार हुनुको लागि चाहिने सम्पूर्ण क्वालिफिकेसन चाहिँ धार्मिकताको रूपमा तपाईँ भित्र छ। परमेश्वरले तपाईँलाई हेर्दाखेरि सही भेटाउनुहुन्छ, सिद्ध होइन है त। तपाईँको जीवनमा थुप्रै अपूर्णताहरू त छ तपाईँको चरित्रमा, तपाईँको सोचमा, तर तपाईँको आत्मालाई चाहिँ परमेश्वरले हेर्नुभयो भने पास भएको मान्छे भन्नुहुन्छ। अब अब्राहमले आफ्नो विश्वासलाई कसरी चाहिँ चलाए त? 6वटा चाबीहरूलाई हामी हेर्न लागेका छौँ। पहिलो, अब्राहमले विश्वास गर्ने फैसला गरे। रोमी 4:17 पद, जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूको पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकोहरूलाई जीवन दिनुहुन्छ र अस्तित्वमा नभएको थोकलाई बोलाई अस्तित्वमा ल्याउनु हुन्छ। साह्रो मजाको कुरा छ। अब्राहमले परमेश्वरमाथि विश्वास गरे। विश्वास एउटा डिसिजन हो। तपाईँले फैसला जब लिनुहुन्छ त्यति बेला चाहिँ विश्वास सक्रिय हुन्छ। कतिले भन्छ, पास्टर बाउ मलाई विश्वासै आउँदैन या विश्वासै लाग्दैन। तर विश्वास लाग्ने कुरा होइन, विश्वास अनुभव हुने कुरा पनि होइन। Faith is not a feeling. विश्वास अनुभव होइन, अनुभूति होइन। विश्वास लाग्नु पर्दैन, विश्वास गर्नुपर्छ। अब्राहमलाई विश्वास लागे भनेको छैन, अब्राहमले विश्वास गरे। परमेश्वरले भन्नुभयो म तँलाई धेरै जातिहरूको पिता बनाउने छु। अनि परमेश्वरले भन्दै गर्दा परमेश्वरको वचनको भनाइ र यता अब्राहमको आफ्नो शरीरको अवस्था दुईटा मिल्दैन। यतापट्टि परमेश्वरले भन्दै हुनुहुन्छ म तँलाई धेरै जातिहरूको पिता बनाउँदैछु। यसो शरीरमा हेर्दाखेरि 1 2 3 4 5 6 7 50 60 70 75, उमेर कति हो? 75। यतापट्टि भन्दैछ त असङ्ख्य जातिको पिता हुन्छस्, नानी अहिलेसम्म जन्मेकै छैन, उमेर 75 पुगिसकेको छ। म तँलाई असङ्ख्य जातिहरूको पिता बनाउँछु भन्दैछ, वाइफको उमेर हेर्दाखेरि 75 पुगिसकेको छ। यसर्थ उमेर र अवस्थालाई हेर्दाखेरि अब्राहमलाई नि फेथ फिल भएको छैन।
विश्वास अनुभव भएको छैन। तर अब्राहमले त्यो देख्दै गरेको सबै कुरालाई पर सारेर मलाई फिल जेसुकै होस्, परमेश्वरले जे भन्दैछ म त्यसलाई पत्याउँछु, म त्यसमा उभ्छु भनेर जसै अब्राहमले डिसाइड गर्यो, अब्राहमको विश्वास एक्टिभेट भएको छ। छेउको साथीलाई भनिदिनुहोस्, विश्वास फैसला हो। तपाईँले छान्नु सक्नुहुन्छ विश्वास गर्नु चाहिँ। Faith is a decision. विश्वास गर्नु चाहिँ तपाईँले फैसला गर्दाखेरि एक्टिभेट हुन सक्ने कुरा हो। उसलाई विश्वास लागेको छैन। लाग्नेको कुरा गर्नु हो भने त उमेर हेर्दाखेरि हुँदैन जस्तो लाग्दैछ। शैतानले आएर पनि बोल्यो होला, परमेश्वरले तँलाई थुप्रै जातिको पिता बनाउँछु भन्दैछ, तेरो उमेर थाहा छ कति पुगेको छ? 75। बर्थडे मनाउनु हो भने नि केकमा जुन क्यान्डल बाल्छ नि त्यो चाहिँ क्यान्डल नभएर राँके जुलुस जस्तो देख्छ होला है त, बेसी क्यान्डल भएर झलल हेर्नुहोस् है त। तेरो उमेर थाहा छ 75, के जातिको पिता हुने कुरा गर्छस्? तँभित्र नानी जन्माउन सक्ने क्षमता मरिसकेको छ। तेरो वाइफको भित्र पनि सन्तान उत्पन्न गर्न सक्ने शारीरिक योग्यता मरिसकेको छ। तर अब्राहमले के भन्छ भनेदेखि नि, हो मेरो अवस्था हेर्नु हो भनेदेखि चाहिँ सन्तान उत्पन्न गर्ने योग्यता मरि नै सकेको छ, तर परमेश्वरको वचनले चाहिँ भन्दैछ म वचन पत्याउँछु। परमेश्वरले मरेकोलाई पनि के गर्नुहुन्छ? जिउँदो पार्नुहुन्छ। यस अन्त I don't care, मेरो अवस्था मरेको जस्तो होला, तर परमेश्वरले भनेको चाहिँ हो भने उहाँले जिउँदो पार्नुहुन्छ। मरेकोलाई पनि उहाँले जीवन दिनुहुन्छ। शैतानले भन्दैछ तेरो भित्र नानी जन्माउन सक्ने क्षमता मर्यो। अब्राहमले भन्दैछ ठिकै हो मर्यो, तर परमेश्वरले भनेको कुरालाई म पत्याउँछु, उहाँले म भित्र मरेको कुरालाई पनि, मर्यो भनेको कुरालाई पनि उहाँले जिउँदो पार्नुहुन्छ। शैतानको च्यालेन्जप्रति अब्राहमको उत्तर त्यो थियो। शैतानले के भन्दैछ भने तँभित्र सन्तान जन्माउन सक्ने योग्यतै छैन, तर अब्राहमले भन्दैछ म परमेश्वरको वचनलाई पत्याउँछु, परमेश्वरले अस्तित्वमा नभएको कुरालाई पनि म भित्र अस्तित्वमा ल्याउनु हुन्छ। यसो त विश्वास गर्दै गर्दाखेरि हाम्रो सबैभन्दा ठुलो चुनौती चाहिँ के हो भनेदेखि नि, धेरै कुरालाई तपाईँले नभएको देख्नुहुन्छ, तर मजाको कुरा सुन्न चाहनुहुन्छ, भएको कुरालाई पत्याउनुको लागि चाहिँ विश्वासको जरुरत पर्दैन। विश्वास भनेको नै परमेश्वरको प्रतिज्ञामा उभिएर नभएको कुरालाई चाहिँ पत्याउनु हो। हुन सक्ने कुरालाई विश्वास गर्नुको लागि तपाईँलाई परमेश्वरको जरुरत पर्दैन। तर परमेश्वरको रोल चाहिँ कहाँनिर आउँछ भने परिस्थिति अनुसार हेर्नु हो भने यो कुरा मरेकै हो, म जिउँदो पार्नु सक्दिनँ। परिस्थिति अनुसार हेर्नु हो भने यो कुराको अस्तित्वै छैन, कहाँबाट चाहिँ आउँछ, यसको आन्सरै छैन। तर परमेश्वरले बोलेको चाहिँ हो, अनि म त्यसलाई पत्याउँछु। कसरी हुन्छ भन्दा मरेकै होस् प्रभुले जीवन दिनुहुन्छ। अस्तित्वमा नभएको कुरा किन नहोस्, परमेश्वरले उहाँको वचनद्वारा त्यो कुरालाई अस्तित्वमा ल्याउनु हुन्छ। तपाईँलाई आज यो कुरा सुन्दै गर्दाखेरि मनभित्र जबरजस्ती जबरजस्ती लाग्ला है त, पास्टर बाबु यो त अलिक जबरजस्ती भयो त भन्ने। तर मजाको कुरा तपाईँलाई भन्यो भने विश्वास हेर्दाखेरि जहिले पनि जबरजस्ती जस्तै देख्छ। रिजन, लजिक र एक्सप्लेनेसन विश्वासको अगाडि चाहिँ काम लाग्दैन। विश्वासले चाहिँ नि जहिले पनि परमेश्वरको प्रतिज्ञालाई चाहिँ ग्यारेन्टी मानिलिन्छ। मेरो शारीरिक अवस्था मरेकै होला, तर परमेश्वरले चाहिँ भनेको हो भने जिउँदो पारेर भए पनि प्रभुले पुरा गर्नुहुन्छ। मेरो शारीरिक अवस्थालाई हेर्नु हो भने त्यो कुराको शक्ति म भित्र छैन, तर परमेश्वरले चाहिँ बोलेको हो भनेदेखि परमेश्वरले त्यो अस्तित्वमा नभएको कुरालाई पनि के गर्नुहुन्छ, बोलेर अस्तित्वमा ल्याउनुहुन्छ। अब्राहमले फैसला गरे विश्वास गर्ने। अनि यो चाहिँ के थियो भनेदेखि अब्राहमको विश्वासतर्फको पहिलो पाइला थियो। आजको दिन तपाईँ केबाट चाहिँ भएर जाँदै हुनुहुन्छ? तपाईँको जीवनको थुप्रै अवस्थाहरू चाहिँ शैतानले भन्दछ मर्यो।
अब यो जिउँदो हुनु सक्दैन, यो कुरा चेन्ज हुनु सक्दैन, परिवर्तन हुनु सक्दैन। अलिक अगाडि भएदेखि हुन्थ्यो होला, तर अब त ढिलो भयो। बेथानीमा लाजरस बिमार थियो। प्रभु यीशु कहाँ खबर आयो, तपाईले माया गरेको फ्यामिलीको लाजरस बिमार छ। तर प्रभु यीशु त्यहाँनिर 4 दिन बादमा पुग्नुभयो। लाजरस मरिसकेको छ। जेठी दिदीले मार्थाले प्रभु यीशुलाई भेट्ने साथ भनेको पहिलो भनाइ नै के छ, प्रभु तपाईँ अलिक छिटो आएको भएदेखि मेरो भाइ मर्ने थिएन। त्यसको मतलब के हो भने गीत गीत हुँदाखेरि आएको भएदेखि पनि एटलिस्ट बाँच्ने आशा हुन्थ्यो, तर अब त प्राण गयो, ढिलो भयो। तर अब त कति दिन भइसक्यो, 4 दिन भइसक्यो, एकदमै लेट भयो भन्दैछ। त्यसको मतलब मर्यो, अब बौरिँदैन भन्दैछ। तर प्रभु यीशुको भनाइ चाहिँ साह्रो मजाको छ, विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ। प्रभु यीशुले लाजरस बिमार छ, क्रिटिकल कन्डिसनमा छ भनेर चाल पाएपछि जानी बुझिकन 4 दिन अझै बस्नुभयो। प्रभु यीशुले के देखाउन चाहनुहुन्थ्यो भने मान्छेले जसलाई ढिलो भयो अब हुँदैन भन्छ नि, त्यो चाहिँ परमेश्वरको सही बेला हो, जति बेला परमेश्वरले आश्चर्य कर्म खोल्नु सुरु गर्नुहुन्छ। यो चाहिँ त्यो जेलाई ढिलो भयो भन्छौ नि, त्यो चाहिँ परमेश्वरको सही बेला भएको। जति बेला परमेश्वरले प्रमाणित गर्नुहुन्छ कि मेरो प्रतिज्ञामा तैँले विश्वास गर्ने आँट गरिस् भनेदेखि तैँले मर्यो भनेको कुरालाई म जीवित बनाउँछु, अनि तैँले सक्यो अब छैन भनेको कुरालाई म बोलाएर अस्तित्वमा ल्याउँछु। प्रभु यीशुले भन्नुभयो ढुङ्गा हटाऊ। जेठी दिदी फेरि बोलिहाल्यो। यो निकै बोल्ने स्वभाव भएको दिदी रहेछ है त। फर्स्टमै के भन्यो, तपाईँ यहाँ भएदेखि मेरो भाइ मर्ने थिएन। एकछिनमा फेरि ढुङ्गा हटाउ च्यानबाट भन्दा उसले बोलिहाल्यो, नहटाउ प्रभु, अब त के हुन थालिसक्यो होला, हजुर नाकमा हात पनि पुगिहाल्यो होला, अटोमेटिक गनाउनु थालिसक्यो होला। मरेको मात्र होइन, अब त शरीर कुहेर गनाउनु पनि थालिसक्यो। It is too late, Lazarus is dead. ढिलो भयो, लाजरस मर्यो मात्र होइन, अब त कुहेर गनाउनु पनि थालिसक्यो। तर प्रभु यीशुले उसलाई भनेको कुरा साह्रो मजाको छ, विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्ने छौ। अनि मान्छेले जसलाई ढिलो भयो भन्छ नि, परमेश्वरले चाहिँ भन्नुहुन्छ बेला भयो भन्नुहुन्छ। छेउको साथीहरूलाई भन्नुहोस्, मान्छेको ढिलो भएछ परमेश्वरको बेला भयो हो भन्नुहोस् न। मान्छेले जसलाई ढिलो भयो भन्छ, अब 4 दिन भयो, परमेश्वरले भन्नुहुन्छ मेरो ठिक बेला भयो, अब म यो कुरा गर्नेछु। तपाईँहरू को को चाहिँ जिन्दगीको यस्तो खालको ठाउँमा पुगिसक्नु भएको छ जहाँ तपाईँलाई लाग्छ अब युटर्न हुन सक्दैन मेरो परिस्थिति, सायद प्राण जाने बेलासम्म पनि आएको भएदेखि पनि होप चाहिँ थियो, तर 4 दिन चाहिँ नि it's to late. तपाईँहरू कोही हुनुहुन्छ यस्तो समयबाट जाँदै हुनुहुन्छ जहाँनिर नि सबै कुरा चाहिँ अब मर्यो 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 मर्यो। अब्राहमलाई भन्दैछ परमेश्वरले म तँलाई थुप्रै जातिको पिता बनाउँछु। शैतानले भन्दैछ अब्राहम तेरो शरीर त मरिसकेको छ। तर अब्राहमले के भन्दैछ, परमेश्वरले चाहिँ भनेको हो भने मेरो शरीर मरेको भयो भने जिउँदो पार्नुहुन्छ। परमेश्वरले चाहिँ भनेको हो भने म भित्र नभएको कुरालाई अस्तित्वमा ल्याएर पनि पुरा गर्नुहुन्छ, म विश्वास गर्छु। सबैले भन्नुहोस्, म विश्वास गर्छु। अलिक मजाले भन्नुहोस्, म विश्वास गर्छु। म विश्वास गर्छु होइन, म विश्वास गर्छु भन्नुहोस् न। अलि फोर्सफुल वर्डमा है त। विश्वास चाहिँ एउटा फैसला हो, फिलिङ होइन। हरेकपल्ट विश्वास गर्दै गर्दा हुँदैन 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 नै लाग्छ। गयो गयो गयो, मर्यो मर्यो मर्यो, छैन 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 नै लाग्छ। तपाईँहरू कसैलाई विश्वास गर्ने कोसिस गर्दा छैन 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 हुँदैछ, हुँदैन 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 हुँदैछ, त्यसको मतलब चाहिँ के हो भने तपाईँ राइट ट्र्याकमा हुनुहुन्छ। यो स्ट्रगल चाहिँ नि बाइबलको सबै मान्छेले नै फेस गरेको स्ट्रगल हो, तर चोइस चाहिँ हाम्रो हातमा छ। यतापट्टि मर्यो छैन हुँदैन, यो चाहिँ हार्ड कङ्क्रिट रियालिटी हो, नेचुरल रियालिटी। उतापट्टि परमेश्वरको प्रतिज्ञा छ, म तँलाई असङ्ख्य जातिका पिता बनाउँछु। अनि अब्राहमले नि परमेश्वरको प्रतिज्ञालाई पत्याएको छ। म प्रतिज्ञालाई पत्याउँछु, परमेश्वरले कसरी जिउँदो पार्छ I don't care, that's none of my business. म प्रतिज्ञालाई पत्याउँछु, जिउँदो कसरी पार्छ त्यो कसको टाउको दुखाइ हो? परमेश्वरको। तर म चाहिँ विश्वास गर्छु परमेश्वरको प्रतिज्ञालाई उहाँले जसरी पनि जिउँदो पार्नुहुन्छ, जसरी पनि अस्तित्वमा ल्याउनुहुन्छ। एग्रेसिभ फेथ चाहिँ जहिले पनि जबरजस्तीले भरिएको हुन्छ। परिस्थितिलाई कन्सिडर गर्ने मान्छे, परिस्थितिलाई मूल्याङ्कन गर्ने मान्छेलाई जहिले पनि विश्वास गर्नु गाह्रो पर्छ। बाइबलमा नि विश्वासमा उभिने मान्छेहरू चाहिँ रेडिकल्सहरू छ, जबरजस्ती छ, उग्र छ, पगला जस्तो मान्छेहरू छ। तर त्यही मानिसहरूले नि परमेश्वरको योजनालाई खोलेको छ आफ्नो जीवनमा। दोस्रो चाबीको पनि हामी कुरा गर्छौँ। अब्राहमले आशा गरे। रोमी 4:18, तेरो सन्तान पनि यस्तै असंख्य हुने छन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। परमेश्वरले तेरो सन्तान असंख्य हुन्छ भन्दाखेरि अब्राहमले विश्वास गरे। सबैले विश्वास गरे भन्नुहोस् न। अनि आशा गरे। आशा आज हुन्छ, परमेश्वरले भनेको छ, मैले विश्वास गरेको छु, आज त हुन्छ। अब्राहमले बाटो हेऱ्यो हेऱ्यो हेऱ्यो, भएन, आज पुरा भएन। तर अब्राहमले के भन्छ भोलिपल्ट फेरि आज त हुन्छ, हिजो भएन तर आज त हुन्छ। परमेश्वरले प्रतिज्ञा गरेको छ, मैले विश्वास गरेको छु, आज त हुन्छ। भोलि पनि पुरा भएन। फेरि नेक्स्ट डे परमेश्वर को प्रतिज्ञामा अब्राहमले के भन्छ, आज त हुन्छ। यसो त बाइबलको भाषामा चाहिँ आशा भनेको चाहिँ अर्नेस्ट एक्सपेक्टेसन हो। तीव्र तरिकाले बाटो हेरेको हेरेकै हेरेको हेरेकै गर्नु। आज त हुन्छ भनेर बाटो हेर्नु नहोला, तर भोलिपल्ट फेरि के भन्छ विश्वासले, आज त हुन्छ। त्यो दिन पनि पुरा हुँदैन, तर अर्को दिन के भन्छ, बिहानै उठेर आज त हुन्छ। मैले एक समय ट्रेनमा साह्रो धेरै यात्रा गरेँ। तपाईँहरू कतिको ट्रेनमा हिँड्नु भएको छ तपाईँलाई थाहा छ। तर मैले चाहिँ एक समय मिनिस्ट्रीको कारणले गर्दाखेरि ट्रेनमा साह्रो कुद्नु पर्थ्यो। एक दिन चेन्नईमा थिएँ, यता फर्किनु पर्ने, ठिक्क अब ट्रेनको टाइमभन्दा एक घन्टा अगाडि म स्टेसनभित्र पसेँ, टाइममै गएको। अब म प्राय एयरपोर्ट स्टेसनहरू चाहिँ ढिलो कहिले पनि पुग्दिनँ, एक घन्टा अगाडि नै सट्टै बसेको। भरे त अनाउन्समेन्ट भयो, यो हाम्रो ट्रेन चाहिँ लेट रहेछ, 6 घन्टा कि कति लेट भएको रहेछ। कस्तो हुन्छ अब त्यस्तो छिटो आयो र ट्रेन अझै 6 घन्टा लेट भयो भन्दा, र पनि चित्त बुझाएँ अब 6 घन्टा हो भन्दा अब कस्तो गरम हुन्छ, स्टेसनमा पर्खिराखेको 6 घन्टा बित्नु आँटेको थियो, ट्रेन अझै 2 घन्टा लेट भन्ने आयो। अब त्यो 2 घन्टा अब कसरी चाहिँ बिताउनु, र पनि अब दुःख गरेर ट्रेनमा स्टेसनमा बसेर 2 घन्टा बिताएको थिएँ, 3 घन्टा लेट अझै भन्ने आयो। मरे त हुँदै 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 ट्रेन 28 घन्टा लेट भयो। बरु सुरुमा 28 घन्टा भनेको भए म जान्थेँ, होटलमा बस्थेँ, आराम गर्थेँ, नुहाइ धुवाइ गरेर भोलि आरामले आउने थिएँ। तर 1 घन्टा 2 घन्टा 3 घन्टा 1 घन्टा भन्दै बढाउँदै लगेर 28 घन्टा बनायो। हरेकपल्ट त्यो स्टेसनमा बसिराखेको बेलामा को गरेको त स्वाट्टै उठेर हेरिहाल्थ्यो सबले, मैले नि हेरिहाल्थेँ, हाम्रो ट्रेन आयो होइन रहेछ। फेरि गएर न्युज पेपर ओछ्याएर भुइँमा सुतेको छ है, तपाईँ सुत्नु भएको छ स्टेसनमा न्युज पेपर ओछ्याएर, म त सुत्ने ठाउँ नभएर न्युज पेपर ओछ्याएर सुतेको छु। फेरि को गर्ने साथ फोत उठेर गएर यसो हेरिहाल्छ, आएछ भनेर भए त होइन रहेछ। तर जतिपल्ट गएर हेर्दाखेरि पनि ट्रेन आएन रहेछ भन्ने हुन्छ नि।
अर्कोपल्ट उठ्दाखेरि सायद यति बेला त आउँछ, आएको छैन। फेरि हरेकपल्ट उठ्दा के भन्छ, अब त आउँछ होला, अब त आउँछ होला, अब त आउँछ होला। 28 घन्टामा चाहिँ कतिपल्ट चाहिँ उठेर हेरेँ होला मैले, तर हरेकपल्ट हेर्दाखेरि नि हिजो 4पल्ट हेरेको आएन, त्यस कारण आज आउँदैन भन्यो भने आज त आउँछ, आज त आशा भनेको चाहिँ त्यो हो। जब तपाईँले परमेश्वरको प्रतिज्ञालाई पत्याउनुहुन्छ अनि विश्वासको छलाङ लगाउनुहुन्छ, पुरा हुँदैन होला, तपाईँ असफल हुन्छ होला, त तपाईँले हरेक दिन बिहान उठेर के भन्नुहुन्छ, सायद हिजो भएन तर आज त हुन्छ। आमेन भन्नुहोस् न। तपाईँले ट्राई गर्नुहुन्छ, स्टेप उठाउनुहुन्छ, पुरा नहोला, तर अर्को दिन फेरि बिहान उठेर के भन्नुहुन्छ, आज त हुन्छ। तपाईँले आशा गर्न बन्द गर्नुहुन्न। आज मैले तपाईँहरूलाई सोधेँ अरे, तपाईँहरू को को हुनुहुन्छ जसले जिन्दगीमा फेथको स्टेप उठाउनुभयो, फेथमा जम्प गर्नुभयो र फेल हुनुभयो भनेर सोधेँ भनेदेखि नि मलाई लाग्छ धेरैको जीवनमा नि फेथमा पाइला उचाल्दा फेल भएको कथाहरू छ। यहाँ अगाडि उभिएर हामी जहिले पनि के को कथा मात्र भन्छौँ र चाल्न पाएको हो, चङ्गाई भएको कथा भन्छौँ, जुटेको कथा भन्छौँ, सुरक्षा पाएको कथा भन्छौँ, समाधान भएको कथा भन्छौँ। हामी यहाँ उभिएर कहिले पनि फेथमा छलाङ लाउँदाखेरि फेल भएको कथा कहिले पनि भन्दैनौँ। तर हामी सबैको जीवनमा फेथमा स्टेप उठाउँदाखेरि फेल भएको के छ कथाहरू छ। तर होप के हो तपाईँलाई थाहा छ? हिजो भएन तर आज त हुन्छ। आमेन भन्नुहोस् न। त्यो दिन पनि भएन तर अर्को दिन उठेर चाहिँ के भन्छ, आज त हुन्छ। परमेश्वर अब्राहमलाई भनेको छ, म तँलाई असङ्ख्य जातिहरूको पिता बनाउँछु। अब्राहमको उमेर 75 छ, तर 76 पुग्दा नै पुरा भएन। तर अब्राहमले 77 वर्षमा के भन्दैछ, यसपालि त हुन्छ। 77 वर्षमा पनि पुरा भएन। शैतानले आएर के भन्दैछ, your faith has failed you. तेरो विश्वासले तँलाई साथ दिएन, असफल भइस्, तेरो प्रार्थना सुनाइ भएन। तपाईँहरू कतिले रोगीको लागि प्रार्थना गर्नुभयो, जाति भएन। शैतानले आएर के भन्छ, भएन, हुँदैन। तपाईँको फेलियरको कथा तपाईँलाई देखाउँछ। तर आशा भनेको के हो तपाईँलाई थाहा छ? आज पुरा भएन तर भोलि त हुन्छ। हरेक दिन उठेर हिजो पुरा भएन तर आज हुन्छ। अब्राहम 75 देखि 80 पुगे तर पुरा भएको छैन। अनि शैतानले उसलाई बितेको 5 वर्ष पुरा नभएको देखाउँछ। तर अब्राहमले के भन्छ, सायद 81 मा हुन्छ। 81, 82, 83 गर्दा 85 पुग्यो, पुरा भएको छैन। शैतानले अब्राहमलाई कन्भिन्स गर्नुको लागि के भन्दैछ, बितेको 10 वर्ष अब्राहमले बाटो हेर्दाखेरि पुरा नभएको देखाउँदैछ। तर अब्राहमले के भन्दैछ, सायद 86 मा त हुन्छ। 86, 87, 88, 89, 90 पुग्यो, पुरा भएको छैन। शैतानले के भन्दैछ, तेरो यो दिमाग बिग्रेको, तैँले विश्वासको छलाङ लगाएको कति वर्ष भइसक्यो? 75 देखि 90 पुग्दाखेरि कति हो? 15 इयर्स भइसक्यो। 15 years of failed prayers, 15 years of failed expectations भन्दैछ। तर अब्राहमले के भन्दैछ, आज त हुन्छ। ऊ 91 मा त्यो भनेर प्रवेश गर्दैछ। आमेन भन्नुहोस् न। 92 मा त्यो भनेर प्रवेश गर्दैछ, 95 मा त्यो भनेर प्रवेश गर्दैछ। 95 पुग्यो होला है त। शैतानले अब्राहमको 20 वर्ष प्रार्थना गरेर पनि आन्सर नआएको फेल 20 इयर्स देखाउँदैछ। तर अब्राहमले के भन्दैछ, आज त हुन्छ। 20 वर्षमा भएन तर आज त हुन्छ। अब्राहम 99 पुगुन्जेलसम्म पनि अब्राहमको ट्र्याकलाई फर्केर हेर्नु हो भने 20 कति हो, 24 years of unanswered prayer. तर होप चाहिँ के हो तपाईँलाई थाहा छ? Hope doesn't give up. एकपल्ट तपाईँले विश्वासको छलाङ लगाउँदा फेल भयो भने पनि तपाईँले जहिले के भन्नुहुन्छ, आज त हुन्छ, आज त हुन्छ। मलाई लाग्छ मैले यो कुरा बोल्दै गर्दाखेरि नि तपाईँको निभेको आशाहरूलाई परमेश्वरले फेरि एनर्जाइज गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको निभेको करेजहरूलाई नि फेरि परमेश्वरले रिफ्युल गर्दै हुनुहुन्छ। आशा पटक्कै नहुँदाखेरि पनि अब्राहमले विश्वास गरेर आशा गरे। विश्वासले चाहिँ हुन्छ भन्छ, आशाले चाहिँ आज भन्छ। जहिले पनि आज भएन भने आशाले के भन्छ, अर्को दिन फेरि आज। छेउको साथीलाई भन्नुहोस्, आज भन्न बन्द नगर्नुहोस् भन्नुहोस् न, बाटो हेर्नु बन्द नगर्नुहोस् भन्नुहोस् न। अब्राहमको जीवनको तेस्रो कीलाई पनि हेर्छ, तेस्रो चाबी। तेस्रो चाबी चाहिँ के हो भनेदेखि अब्राहमले परिस्थितिलाई ध्यान दिएन। He did not consider. रोमी 4:19 पद। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। अब्राहमले मरितुल्य भइसकेको आफ्नो शरीर देख्दैछ, साराको कोख बाँझो भएको पनि देख्दैछ र पनि विश्वासमा कमजोर भएनन् भन्छ। तर मूल भाषामा जुन म्यानुस्क्रिप्ट छ त्यसको नजिक चाहिँ नि न्यू किङ जेम्स भर्सनको रेन्डरिङ छ इङ्ग्लिसमा। And not being weak in faith, he did not consider his own body already dead, since he was about 100 years old, and the deadness of Sarah's womb. अब्राहमको शरीर 100 वर्ष पुगेको छ, साराको वुम चाहिँ गर्भ चाहिँ बाँझो भइसकेको छ, तर अब्राहम did not consider. अब्राहमले त्यसलाई हेर्नु मानेन। छेउको साथीलाई भन्नुहोस् न, हेर्नु मानेन। तपाईँले अगाडि त देख्छ तर हेर्नु बन्द गर्नुहोस्, म हेर्दिनँ भन्नुहोस्। मेरो अवस्था जस्तै भए पनि म हेर्दिनँ। कति मान्छेको गिफ्ट नै हुन्छ है त, तपाईँले जुन कुरा हेर्दिनँ भन्छ तपाईँलाई सम्झना गराएको गराएकै गराएको गराएको, अस्ति के हो त तपाईँले यस्तो के भयो भनेर सोद्धाखेरि नि नसोधिदिए नि हुने थियो जस्तो लाग्छ है त। तर फैसला तपाईँको हातमा छ, म यसलाई हेर्दिनँ। शैतानले भन्दैछ क्यालेन्डरमा तेरो उमेर थाहा छ 100, तेरो बर्थडे केकमा 100वटा क्यान्डल कत्रो देख्छ थाहा छ। अब्राहमले भन्छ म हेर्दिनँ। तेरो वाइफको वम, तेरो वाइफको गर्भको कन्डिसन थाहा छ, मेडिकल रिपोर्टले के भनेको छ, जेसुकै भन्नुहोस् म हेर्दिनँ। अब्राहमले हेर्नु मानेन। He refused to consider. उसले हेर्नु अस्वीकार गर्यो, म हेर्दिनँ। अनि कस्तो लाटा मान्छे, रिपोर्टले क्लियर भनिराखेको छ त, एसेसमेन्टले क्लियर भनिराखेको छ, रिजल्टले क्लियर भनिराखेको छ, तर अब्राहमले के भन्दैछ, म मेरो रिपोर्ट कार्ड हेर्दिनँ, म मेरो रिजल्ट हेर्दिनँ। मेरो रिजल्ट नै हेर्नु भने त म त 100 वर्ष पुगेको मान्छे हो, हुँदैन नै हो, तर म प्रतिज्ञालाई हेर्छु। परमेश्वरको प्रतिज्ञाले हो भनेको हो भनेदेखि 100 वर्ष पुगेको मेरो शरीरलाई नानी जन्माउनको लागि परमेश्वरले जिउँदो बनाउनुहुन्छ। परमेश्वरले चाहिँ भनेको हो भनेदेखि 90 वर्ष पुगेकी मेरो पत्नीको गर्भलाई पनि परमेश्वरले नयाँ के दिनुहुन्छ, नानी जन्माउने क्षमता दिनुहुन्छ। यसो त परिस्थितिलाई चाहिँ तपाईँले हेर्नु चाहिँ बन्द गर्नु भएन भने तपाईँको फेथ क्रिपल हुन्छ। विश्वासलाई चलाउनु हो भनेदेखि नि तपाईँले जहिले पनि प्रतिज्ञालाई हेर्नु पर्यो, परिस्थितिलाई होइन, घटनालाई होइन। तपाईँले आजको दिन केलाई चाहिँ हेर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँको लागि ठुलो क्वेसन हो। तपाईँलाई थाहा छ कोही कोही बेला नि तपाईँलाई विश्वास चलाउन गाह्रो परेको र डराउनु सजिलो परेको एउटा कारण चाहिँ के हो भनेदेखि नि तपाईँले जुन कुरालाई बेसी फिडिङ गर्नुहुन्छ त्यो कुरा के हुन्छ, बलियो हुन्छ। हामीले डरको कुरालाई चाहिँ हरेक दिन बिहान दिउँसो बेलुकी लन्च ब्रेकफास्ट डिनर खुवाएको जस्तै नेगेटिभ कुरा खुवाएको खुवाएकै, कोही कोही बेला त लन्च र ब्रेकफास्टको बिचमा ब्रन्च भनेर सुन्नुभएको तपाईँले, त्यो धरि नै खुवाउँदैछ, 3 बजेको खाजा नै खुवाउँदैछ। अनि फेथलाई चाहिँ हप्तामा एकपल्ट आइतबारको दिन एउटा डिनरमा एउटा लन्च मात्रै दिइराखेको छ है त। अनि तपाईँ छक्कै पर्नुहुन्छ मेरो विश्वासले किन चाहिँ बराबर गर्नु नसकेको होला भन्ने। धेरैचोटि नै हाम्रो फेथ चाहिँ के छ भने पोरली फेड, यसलाई कम्ती तपाईँले न्युट्रिसन खुवाउँदै हुनुहुन्छ। अब्राहमले आफ्नो उमेरलाई हेर्नु मानेन, अब्राहमले साराको अवस्थालाई नै हेर्नु मानेन। उसले डिसाइड गरेको छ I don't care, म प्रतिज्ञालाई मात्र हेर्छु, म प्रतिज्ञालाई मात्र हेर्छु, म प्रतिज्ञालाई मात्रै हेर्छु। तपाईँले केलाई चाहिँ कन्सिडर गर्दै हुनुहुन्छ त्यो साह्रो शक्तिशाली कुरा हो। चौथो कुरा, अब्राहमको फोर्थ कीमा जान्छौँ। अब्राहम ढल पलाउनु मानेन, डगमगाउनु मानेन। He did not waver. रोमी 4:20 पद, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उसलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उसलाई डगमगाउन सकेन। तर तपाईँले यही कुरालाई इङ्ग्लिसमा एनकेजेबीको रेन्डरिङमा हेर्नुभयो भने यसलाई मोर एक्टिभ फर्ममा तपाईँले देख्नुहुन्छ। नेपालीले चाहिँ भन्छ शङ्काले उसलाई डगमगाउन सकेन, तर इङ्ग्लिसले चाहिँ के भन्छ पढाउन सबैले, He did not waver at the promise of God through unbelief, but was strengthened in faith, giving glory to God. उसले डगमगाउन मानेन। नेपाली भाषाको बाइबलले चाहिँ भन्छ डगमगाउन, शङ्काले डगमगाउन सकेन, तर वास्तवमा शङ्काले डगमगाउन नसकेको होइन, अब्राहमले डगमगाउन नमानेको। अब्राहमले डगमगाउन मानेन। डगमगाउनु भनेको बुझ्नुहुन्छ, ढल पलाउनु, डगमगाउनु के भनेको? डगमगाउनु भनेको चाहिँ हल्लिनु भनेको। तपाईँको घरमा कोही कोही बेला टेबलको एउटा खुट्टा छोटो छ भने के हुन्छ त्यो टेबल? हजुर, लचक लचक हल्लेको हल्लेको, यतापट्टिको खुट्टाले टेके, यतापट्टिको उठिरहेको हुन्छ, यतापट्टिकोलाई फेरि मिलाउनुको लागि टेकी पठाउँदा यतापट्टिको खुट्टा उठ्छ, किनकि त्यो खुट्टा बराबर छैन। घरि यो खुट्टाले टेक्छ, घरि यो खुट्टाले टेक्छ, घरि यो खुट्टाले टेक्छ, घरि यो खुट्टाले टेक्छ। डगमगाउनु भनेको चाहिँ त्यो हो। अब्राहमले नि एकपल्ट प्रतिज्ञालाई समातेपछि हुन्छ हुँदैन, हुन्छ हुँदैमा बसेन। उसले सधैँ के भनेको भने गर्यो, हुन्छ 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 हुन्छ, भरे भएन भने हुन्छ। कोही कोही बेला नि हाम्रो स्ट्रगल चाहिँ यहाँनिर छ। यो वचन सुन्दै गर्दा तपाईँहरू सबैको एउटा खुट्टाले टेक्दैछ यति बेला, हुन्छ हुन्छ हुन्छ, ऊ यहाँबाट सुट्ट बाहिर निस्किँदै गर्दा भरे भएन भने कहाँबाट हुन्छ, फेरि अर्को खुट्टाले टेक्नु थालिहाल्यो है त। फेरि तपाईँले यो रेकर्डिङ सुन्नुहुन्छ, फेरि विश्वासको खुट्टाले टेक्छ, हुन्छ। तपाईँ सबैलाई हुन्छ भन्ने हुँदैछ हजुर। अब अर्को खुट्टापट्टि नढल्किनुहोस्। तपाईँलाई जति नै योदेखि बाहेक अरू कुनै पनि कुरा आयो भने तपाईँले के नै भन्नुहोस्, हुन्छ। परमेश्वरको प्रतिज्ञाले भनेको छ म डबल माइन्ड हुँदैन। डबल माइन्ड आउनु त खोज्छ, होला जस्तो पनि हुन्छ, डबल माइन्ड होला जस्तो, त तपाईँले फुत्त के निकालिहाल्नु पर्यो परमेश्वरको प्रतिज्ञा। प्रभु तपाईँको वचनमा लेखेको छ मर्कुस 11 अध्यायको 22, 23, 24, म तिमीलाई साँच्चै भन्छु, तिमीले विश्वासले जे पनि बोल्छौ तिमीले प्राप्त गर्छौ। मैले विश्वासमा बोलेको छु अस्ति नै, मलाई प्राप्त हुन्छ। तिमीले प्रार्थनामा जेसुकै माग्छौ पाएँ भनेर विश्वास गर र तिमीले त्यो प्राप्त गर्नेछौ। मैले मागिसकेको छु, परमेश्वरले दिइसकेको छ, हातमा आएन त के भयो, मेरो हातमा त्यो देखा पर्छ है पर्छ। घरि यता घरि उता नहुनुहोस्, साइड छान्नुहोस्, कुन साइडपट्टि उभ्ने। छेउको साथीहरूलाई भन्नु, तपाईँको साइड छान्नुहोस् भन्नुहोस् न, कतापट्टि उभ्ने। अब्राहमले डिसाइड गर्यो, I will not waver, म डगमगाउँदिनँ। डगमगाउने प्रेसर त आउँछ, तर म एउटै साइडमा उभ्छु। प्रभुको प्रतिज्ञाले भनेको छ, I don't care, हुन्छै हुन्छ, हुन्छै हुन्छ, हुन्छै हुन्छ, हुन्छै हुन्छ, हुन्छ, भरे भएन भने हुन्छै हुन्छ, भरे भएन भने हुन्छै हुन्छ, अस्ति त भएन, हुन्छै हुन्छ, गयो यसपालि मेरो टाइम, हुन्छै हुन्छ। अब्राहम प्रतिज्ञामा वेभर भएन। यहाँ वेभर भन्ने जुन शब्द छ नि, यसलाई अनुवाद गर्दा अनस्टेबल पनि हुन्छ। इङ्ग्लिसमा वबल भन्छ, सुन्नुभएको? वबल भनेको चाहिँ घिचिक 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 हल्लिने कुरालाई चाहिँ वबल भन्छ। तर को कोलाई चाहिँ आफ्नो लाइफलाई यसो हेर्दाखेरि नि वबल भएको जस्तो लाग्छ। हुन्छ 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 हुन्छ, भने भएन भने भएन, हुन्छ हुनुपर्ने, प्रभुले भनेको, प्रभुले भनेको।
कसरी चाहिँ हुन्छ, कसरी चाहिँ हुन्छ अन्त, त्यसले नि अस्ति प्रार्थना गरे त भएन त अन्त। अब्राहम डबल माइन्ड हुनु मानेन। अगेन्स्ट अल अड्स उसले परमेश्वरको वचनपट्टि नै ढल्केर एउटै स्ट्यान्ड लिनु चाहिँ उसले फैसला गरे। चारवटा चाबी भयो, अब दुईटा छ, ल अब सक्नु आँट्यो। पाँचौँ चाबी चाहिँ के छ भनेदेखि अब्राहमले परमेश्वरलाई महिमा दिए। यिनै लेखेको छ, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। नेपाली भाषाको बाइबलमा यसो हेर्दाखेरि चाहिँ के छ भने विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। तर इङ्ग्लिस भाषाको बाइबलमा चाहिँ जस्ट अपोजिट छ यो कुरा। हेर्नुहोस् है त, नेपाली भाषाको बाइबलको रेन्डरिङलाई हेर्दा चाहिँ कोही बेला कस्तो पनि अर्थ लाग्छ भने विश्वासमा दरिलो भएकोले उसले परमेश्वरलाई महिमा दिए भन्ने। तर इङ्ग्लिस भाषाको बाइबलले चाहिँ के भन्छ भनेदेखि नि, but was strengthened in faith giving glory to God भन्नुको अर्थ परमेश्वरलाई महिमा दिँदाखेरि चाहिँ ऊ विश्वासमा बलियो भए। विश्वासमा बलियो भएर प्रभुलाई महिमा दिए होइन, तर महिमा दिँदाखेरि चाहिँ ऊ विश्वासमा बलियो भए। यसर्थ जो पनि अब्राहमलाई नि विश्वासमा कमजोर होला जस्तो, वेबर होला जस्तो, हुँदैन होला जस्तो, उसले के भन्नु सुरु गर्थ्यो? प्रभुलाई महिमा दिनु सुरु गर्थ्यो। प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई धन्यवाद, तपाईँको प्रतिज्ञाको लागि धन्यवाद, तपाईँको प्रतिज्ञाको लागि तपाईँलाई प्रशंसा। अब्राहमले नि जो पनि उसलाई विश्वासमा स्टेबल बस्नु गाह्रो पर्थ्यो, उसले परमेश्वरलाई महिमा दिनु सुरु गरिहाल्थ्यो। यो चाहिँ एउटा शक्तिशाली चाबी हो। तपाईँको विश्वास त हल्लाउनुको लागि प्रेसर त आउँछै आउँछ, तर जो पनि आउँछ तपाईँले के भन्न सुरु गर्नुहोस्, प्रभु धन्यवाद। तपाईँले बोलेको चाहिँ हुन्छ, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा। शैतानले भन्छ महिमा त पाइसकेपछि पो दिनुपर्छ, तर तपाईँले के भन्छ, प्रभु तपाईँलाई महिमा। तपाईँले बोलेको चाहिँ पाइसकेको बराबर हो, एज गुड एज गिभन। हेर्नुहोस् है त, दिइसकेको बराबर हो। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। मेरो जीवनमा मैले विश्वासको लडाइँहरूमा नि कोही बेला राति निद्रा लाग्नु गाह्रो पर्दाखेरि मैले प्र्याक्टिस गर्ने कोसिस गरेको एउटा सिद्धान्त चाहिँ के, जब पनि विश्वास हलेला जस्तो हुन्छ, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। फिलिपीमा प्रभुको वचनले के भन्छ, कुनै पनि कुरामा चिन्तित नहौ, तर सबै कुरामा धन्यवाद सहित तिमीहरूको माग परमेश्वरमा जाहेर गर। विश्वासमा धन्यवाद चढाउनु चाहिँ के हो भनेदेखि नि एउटा शक्तिशाली चाबी हो जसले तपाईँलाई स्टेबल रहनुमा सहायता गर्दछ। छैटौँ कुरा, लास्ट कुरा, अन्तिम चाबी, He was persuaded भन्छ। त्यसको मतलब अब्राहम यति बेसी निश्चयतामा थिए कि त्यस निश्चयतालाई उनले जिउन सुरु गरे या विश्वासको पाइला उचाले भन्दा हुन्छ। रोमी 4:21 पद, प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। सबैले भन्नुहोस् न, अब्राहमलाई पुरा निश्चय थियो। फेरि भन्नुहोस् न, अब्राहमलाई यति बेसी निश्चय थियो परमेश्वरले यो कुरा गर्नुहुन्छ। तर यसलाई म किङ जेम्स भर्सनमा तपाईँको अगाडि देखाउन लागेको छु। यसले एउटा यस्तो मिठो शब्द चलाएको छ जसले तपाईँहरूलाई विश्वासको एक्सनलाई बुझ्नुमा सहायता गर्छ। केजेबीमा 21 पदलाई पढौँ। And being fully persuaded that what he had promised, he was also able to perform. यहाँ चाहिँ पर्सुएडेड भन्ने शब्द चलाएको छ। पर्सुएडेड भन्ने शब्दको मतलब चाहिँ के हो भनेदेखि कुनै कुराको बारेमा यति बेसी कन्भिन्स हुनु कि तपाईँले त्यसलाई हो भनेर पत्याउनु र त्यसलाई पाइला चाल्नु सुरु गर्नु। उदाहरणको लागि कोही बेला तपाईँको घरमा एलआइसी को कुनै प्रपोजल लिएर मान्छे आउँछ, तपाईँले के भन्नुहुन्छ? अँ म गर्दिनँ, मेरोमा पैसा छैन, मेरोमा बजेट छैन, पुग्दैन। तर उसले होइन गर्नु परेन हौ, म तपाईँलाई नि फ्युचरको लागि बताइ मात्रै राखिदिएको भनेर आएर 15 मिनट जस्तो बादमा त तपाईँलाई पर्सुएड हुन्छ, ए हो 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 हुन्छ मेरोबाट गरिदिनुहोस् न भनेर त्यहाँदेखि तपाईँले गर्नुको लागि जस्तै डिसिजन लिनु छ, त्यो चाहिँ के पर्सुएड भएको। तपाईँलाई यति बेसी कन्भिन्स भयो, तपाईँ त्यसमा त्यो पाइला उचाल्न के हुनुभयो, राजी हुनुभयो। कुनै कुनै कुराको बारेमा जब तपाईँ पर्सुएड हुनुहुन्छ, फुल्ली कन्भिन्स हुन्छ नि, तब फुल कन्भिन्स भएको चाहिँ केमा देखा पर्छ? तपाईँले त्यसमाथि चाहिँ जीवनलाई स्ट्याक गर्न सक्नुहुन्छ, पाइला उचाल्न सक्नुहुन्छ। तपाईँले बाइबलमा नामानको कथा पढ्नु भएको छ। नामान कोढ लागेको मान्छे त्यो एलिसा कहाँ गए, एलिसाले भेट्नु पनि मानेन, उसको सेक्रेटरीलाई पठायो, नोकरलाई, गएर भनिदिनु उसलाई मलाई भेट्नु पर्दैन, तर यर्दन नदीमा जानु र सातपल्ट चाहिँ डुब्की लाउनु, जाति हुन्छ त्यसको कोढ मात्रै भनेको थियो। नामानको मनमा झन् न रिस उठि त हाल्यो। ठुलो मान्छे थियो है त ऊ, हाई प्रोफाइल मान्छे सिरियाको। उसले झोकेर भनिहाल्यो, मलाई व्यवहार गर्ने तरिका यस्तो हो, मैले त सोचेको थिएँ इजरायलको प्रफेट आएर मेरो टाउकोमा हात राखेर प्रार्थना गरिदिन्छ अनि मेरो कोढ जाति हुन्छ, मिराकल हुन्छ भनेर सुनेको थिएँ, त्यसो पो गर्छ होला भनेको त मलाई त त्यो यर्दन नदीमा गएर नुहाउनु पो भन्दैछ, म नुहाउनु नपाएर आएको हो भनेर झोकेर फर्किहाल्यो। त्यहाँबाट बाटोमा जाँदै थियो, नामानको पनि एकजना एसिस्टेन्ट रहेछ, त्यो पिए रहेछ, पर्सनल एसिस्टेन्ट। त्यो मान्छेले के भने, सर सर एउटा सानो कुरा भन्नु पर्यो, सुन्नुहुने? झोकेर के भन्यो होला है त। टोन बाइबलमा धेरै चाहिँ टोन चाल पाउँदैन है त, तर झोकेर भन्यो होला। त्यति बेला उसको एसिस्टेन्टले के भनेको छ, प्रफेटले आएर तपाईँलाई यति पैसा पे गर्नु भनेको तपाईँ पे गर्ने थियो कि थिएन? गर्ने थिएँ मेरो हिलिङको लागि। तपाईँले कुनै ठाउँमा गएर एउटा गाह्रो कुनै अब्जेक्टिभ कम्प्लिट गरेर आउनु, हिलिङ हुन्छ भनेको तपाईँ गर्ने थियो कि थिएन? गर्ने थिएँ। हेर्नुहोस् त, तपाईँलाई केही तिर्नु पनि लगाएको छैन, गाह्रो कुरा गर्नु पनि लागेको छैन। नदीमा गएर सातपल्ट के गर्नु, चुपदुङ चुपदुङ मात्रै त सिकाएको छ फ्रीमा, नगर्ने अन्त। हेर्नुहोस् त, यति सजिलो कुरा पनि त्यो भन्छ न। हिन्दीमा भन्नु भने बात त पते की है भन्छ, सुन्नुभएको तपाईँले? कुरा त ठिकै हो। हे फर्का गुट्टु टुट्टु टुट्टु गएर यर्दन नदीमा गएर लुगा खोलेर के गर्यो हजुर, नाक समात चुपदुङ भूत चुपदुङ भूत। एकपल्ट बाहिर निस्क्यो केही हुँदैन, दुईपल्ट बाहिर निस्क्यो केही पनि हुँदैन, तिनपल्ट। उसको मनमा के हुँदैछ, एउटा त त्यो प्रफेटको होरेमा लागेर यहाँ डुब्की लाउँदैछु, अर्को यसले मलाई भने नि फर्किस् न, सातपल्ट मात्रै पुगोस् न तेरो। सोटेने आँखाले हेर्दैछ, सायद त्यो उसको एसिस्टेन्टले बाहिरबाट के भन्दै होला, चार मात्रै हुँदैछ, कति सात भनेको छ, 5 6 छपल्ट पनि जाति भएको छैन फेरि सुब्दुङ भूत त निस्कँदा त नि बाइबलले भन्छ 7 टाइम चाहिँ ऊ पानीभित्र पसेर बाहिर निस्कँदा नि उसको कोढ चाहिँ जाति भइसकेको थियो। यो मान्छेको कन्भिक्सनलाई चाहिँ उसको एसिस्टेन्टले पर्सुएड गरेको छ। पर्सुएड भनेको चाहिँ यस्तो तरिकाले कुनै पोजिसन लिनको लागि कन्भिन्स गर्नु कि त्यो पोजिसनमा आएपछि नि जे गर्न पनि तयार हुन्छ त्यो कुरालाई पुरा गर्नको लागि। बाइबलले के भन्छ, Abraham was fully persuaded. अब्राहमलाई परमेश्वरले भनेको कुरा यति बेसी कन्भिन्स भएको थियो, ऊ त्यसको लागि जे पनि गर्न तयार थियो, जुनै पनि पाइला उचाल्न तयार थियो। 100 वर्ष पुग्न आँट्दा परमेश्वरले तेरो नाम अबदेखि अब्राहम राख्नु भन्दा अब्राहमको मतलब के हो तपाईँलाई थाहा छ? थुप्रैको बाउ। नानी चाहिँ कतिवटा छ? 0। तर राजी भयो।
परमेश्वरले मलाई भनिसकेको छ थुप्रेको बाउ त जिरो नानी नै भए पनि म थुप्रेको बाउ नै हो। बादमा गएर उसको छोरा बलिदान गर्नु भन्दा उसलाई किन चाहिँ त्यो स्टेप उठाउन डर लागेन? परमेश्वरले भनेको छ हुन्छ, म स्टेप उठाउँछु। अब्राहमको विश्वासको सिक्स्थ र फाइनल की चाहिँ के हो भनेदेखि नि, बी फुल्ली पर्सुएडेड। तपाईँले जुन कुरालाई परमेश्वरबाट पत्याउनु भएको छ त्यस अनुसारको स्टेप उठाउन सुरु गर्नुहोस्। यति बेसी कन्भिन्स हुनुहोस् कि म गर्छु, यो भएको भएदेखि अहिले म जे गर्ने थिएँ म त्यही कुरा गर्न सुरु गर्छु। धेरै मान्छे त्यो ठाउँमा आइपुग्दाखेरि चाहिँ मिस आउट हुन्छ। पहिला होस् त्यहाँदेखि गर्छु, तर परमेश्वरले भन्नुहुन्छ तँ फुल्ली कन्भिन्स भएको छ भने छैनमा पनि तैँले छ जस्तै गरेर गर्न सुरु गर। अनि तपाईँलाई थाहा छ धेरै जसो मिराकलहरू चाहिँ कति बेला रिलिज हुन्छ भन्नुहोस् त? तपाईँले गर्दै गर्दाखेरि चाहिँ रिलिज हुन्छ। कैयौँचोटि नि मैले रोगीको लागि प्रार्थना गर्दाखेरि मान्छे जाति भएको छैन, तर कति बेला चाहिँ जाति भएको छ भनेदेखि तपाईँको शरीरलाई जाँचेर हेर्नुहोस् त भन्छ नि, त्यति बेला म जाति भएँ भनेर जाँच्दाखेरि चाहिँ त्यति बेला चाहिँ हिलिङ मेनिफेस्ट भएको छ। यसो त विश्वासले चाहिँ कन्सिभ गर्छ, तर फेथको एक्सनले चाहिँ त्यसलाई जन्म दिँदछ, बर्थ गराउँदछ। जहिले पनि विश्वास कन्भिन्स भएको मान्छेको जीवनमा चाहिँ करस्पोन्डिङ एक्सन्सहरू हुन्छ। हृदयमा चाहिँ फेथ, बाहिर चाहिँ करस्पोन्डिङ एक्सन चाहिँ फेथ चाहिँ जहिले पनि एक्सनमा रिलिज हुँदछ। छवटा कुराहरू के के हो? अब्राहमले विश्वास गर्ने फैसला गरे, अब्राहमले आशामा बाटो हेरे। तेस्रो के थियो? अब्राहमले के गरे? परिस्थितिलाई हेर्न अस्वीकार गरे। चौथो के? अब्राहम डगमगाएन। पाँचौं के छ? अब्राहमले परमेश्वरलाई महिमा दिए। अनि छैटौं चाहिँ के छ? अब्राहमले विश्वासको पाइला उचाले। He was persuaded to take action. मलाई लाग्छ मैले तपाईँलाई भन्ने कुरा सकियो, तर क्लोजिङ 22 पद, यसै कारण पनि उसको विश्वास उनको निम्ति, यसै कारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गनियो। अब्राहमले विश्वास गरे, परमेश्वरले त्यसलाई के भन्नुभयो? I take your faith as your righteousness. तैँले विश्वास गरिस्, तेरो विश्वासलाई चाहिँ म केमा गन्ती गर्दैछु? मैले खोजेको धार्मिकता। विश्वास छ तमा, तँ धर्मी। यो कुरा पाउनको लागि you qualify, यो कुरा पाउनको लागि you are right, you are able, you are qualified. अनि परमेश्वरले अब्राहमको विश्वासलाई चाहिँ उसको मिराकल रिलिज गर्नको लागि चाहिने क्वालिफिकेसनमा गन्ती गर्नु भयो। आजको दिन तपाईँहरू जसले पनि परमेश्वरको प्रतिज्ञा तपाईँको जीवनमा विश्वास गर्ने फैसला गर्नुहुन्छ नि, विश्वास गर्ने साथ तपाईँको जीवनमा त्यो क्वालिफिकेसन क्रिएट हुन सुरु भइहाल्छ, जसले तपाईँमा परमेश्वरको आश्चर्य कर्मलाई खोल्दछ। आउनुहोस् हामी प्रार्थना गरौँ।